को उल्टा सीधा कर दूंगा। पूरा दिन शांति से रात जब आती चली आती है। मेरी मेहनत स्टार्ट किया। माफी मांग प्रकृति, मेरे मुंह मत लग।
Wherever you are safe, you go.
तुम हमारे फाउंडर सर को भी मानोगे नहीं? बात करोगे?
मानोगे नहीं? फाउंडर सर के साथ मिसबिहेव कर रहे हो तुम लोग।
क्यों हंस रहे हैं? वो हंस रहे थे रात भर हम लोगों को।
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारा कंट्री का उतना बजट होगा,
उतना बजट होगा जितना।
आखिर त्यो होस्टेलको ढोकाभित्र को लुकेको थियो? किन एक प्रतिभाशाली नेपाली विद्यार्थीले आफ्नो ज्यान लिन बाध्य भइन्? के यो आत्महत्या थियो कि कुनै गहिरो षड्यन्त्र? केआईआईटी विश्वविद्यालयको सुरक्षाभित्र घटेको यो घटनाले नेपाली विद्यार्थीहरूको सुरक्षालाई लिएर गम्भीर प्रश्नहरू जन्माएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी भारतको कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा भएको प्रकृति लम्सालको आत्महत्या प्रकरण के हो र त्यसपछि उत्पन्न भएको घटनाले कस्तो मोड लियो भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। विदेशमा अध्ययनरत विद्यार्थीहरूका लागि सुरक्षाको विषय सधैँ महत्त्वपूर्ण हुन्छ। विशेष गरी जब कुनै अप्रिय घटना घट्छ, त्यसको प्रभाव नजिकका व्यक्तिहरूमा मात्र होइन, समग्र समाजलाई नै पर्छ। भर्खरै भारतको प्रतिष्ठित केआईआईटी विश्वविद्यालयमा भएको घटनाले नेपाल र भारत दुवै देशमा गहिरो प्रभाव पारेको छ। नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्यु, त्यसपछि उठेका प्रश्नहरू, प्रशासनको प्रतिक्रिया, विद्यार्थीहरूका पीडा र अन्ततः कूटनीतिक तहसम्म पुगेको यो विषय एउटा गहिरो अध्ययनको विषय बन्न पुगेको छ। सन् 2025 फेब्रुअरी 16मा भारतको ओडिसा राज्यस्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा बीटेक तेस्रो वर्षमा अध्ययनरत नेपाली विद्यार्थी प्रकृति लम्साल आफ्नै होस्टेलको कोठामा मृत अवस्थामा फेला परिन्। केआईआईटीमा अध्ययनरत बुटवलकी प्रकृति लम्साललाई क्याम्पसकै होस्टलभित्र आइतबार दिउँसो 5 बजेतिर झुन्डिरहेको अवस्थामा फेला पारिएको थियो। ढोका नखुलेपछि होस्टलका वार्डनले भेन्टिलेसनबाट देखेपछि त्यहाँबाट निकालेर उनलाई तत्काल अस्पताल पुर्याइएको थियो। साथीहरूका अनुसार उनीहरू त्यहाँ पुग्दासम्म उनको मृत्यु भइसकेको थियो। प्रकृतिको मृत्युको घटनापछि नेपाली विद्यार्थीहरूले सत्य तथ्य छानबिन गर्न माग गर्दै साँझबाट प्रदर्शन गर्न थालेका थिए। त्यसपछि क्याम्पस प्रशासनले जवाफी कदम चालेको थियो। बिहानै क्याम्पस प्रशासनले एउटा नोटिस जारी गर्दै सबै नेपाली विद्यार्थीहरूलाई होस्टेल खाली गर्न आदेश दियो। खास गरी छात्राहरूलाई होस्टेलबाट बलपूर्वक निकालेर बसमा रेलवे स्टेसनसम्म पुर्याइएको थियो। प्रारम्भिक अनुसन्धानमा उनको एक सहपाठी अद्विक श्रीवास्तवले उनलाई मानसिक यातना र ब्ल्याकमेल गरेको खुलासा भएको छ। प्रकृतिको भाइ सिद्धान्त सिग्देलका अनुसार अद्विकले निरन्तर ब्ल्याकमेल गरिरहेको र त्यही नै आत्महत्याको कारण बनेको आरोप लगाएका छन्। यस आधारमा अद्विक श्रीवास्तवलाई प्रहरीले हिरासतमा लिएको छ। घटनाको वास्तविकता लुकाउन गरिएको प्रयास। प्रकृति लम्सालको मृत्युको खबर फैलिने बित्तिकै नेपाली विद्यार्थीहरू स्तब्ध भए। उनीहरूले सुरुमा विश्वविद्यालय प्रशासनसँग न्यायको माग गरे। प्रशासनको मौनता देखेर विद्यार्थीहरू शान्तिपूर्ण प्रदर्शनमा उत्रिए। तर प्रशासनको प्रतिक्रियाले घटनालाई झनै उत्तेजित र अराजक बनायो। नेपाली विद्यार्थीहरूले प्रदर्शन थालेपछि प्रशासनले उनीहरूमाथि दमनकारी उपायहरू अपनायो। सुरक्षाकर्मी परिचालन गरी बल प्रयोग गरियो। विद्यार्थीको मागलाई बेवास्ता गर्दै सबै नेपाली विद्यार्थीहरूलाई होस्टेल खाली गर्न बाध्य बनाइयो। यस घटनाले भारतीय तथा नेपाली सञ्चार माध्यमहरूमा ठूलो चर्चा पायो। सामाजिक सञ्जालमा भारतीय प्रशासन र केआईआईटी विश्वविद्यालयको तीव्र आलोचना हुन थाल्यो। नेपालका विद्यार्थी सङ्घ संस्थाहरूले नेपाल सरकारसँग हस्तक्षेप गर्न माग गरे। यहाँ रहस्यको कुरा त के छ भने घटना भइसकेपछि कलेज प्रशासनले घटनाको बारेमा निष्पक्ष अनुसन्धान गर्छु भन्दै विद्यार्थीहरूलाई सान्त्वना दिनुपर्नेमा उल्टै कलेज प्रशासनले नेपाली विद्यार्थीहरूलाई कलेज छोड्न दिएको धम्कीले घटनालाई अझै रहस्यपूर्ण बनाएको छ। आखिर कलेज प्रशासन यो घटनामा किन डरायो त? घटनाको केही दिनमै कलेज प्रशासनले यस्तो व्यवहार गर्यो कि त्यसले घटनालाई झन रहस्यमय बनाएको छ। प्रारम्भिक अनुसन्धानको नाममा सतही जाँच गर्दै मृतकलाई मानसिक स्वास्थ्य समस्याले आत्महत्या गरेको हुन सक्छ भन्ने अफवाह फैलाइएको थियो भने मुख्य अभियुक्त भनिएका अद्विक श्रीवास्तवलाई तुरन्त कारवाही गर्नुको सट्टा बचाउने प्रयास गरियो। अझ अचम्मको कुरा त घटनामा सत्य तथ्य छानबिन गर्न अनुसन्धानलाई सघाउनु पर्नेमा उल्टै अवरोध पुर्याइएको छ। घटनाले उग्र रूप लिएसँगै झन विश्वविद्यालयले आक्रामक हुँदै नेपाली विद्यार्थीहरूलाई नै विश्वविद्यालयबाट निष्कासन गरेको छ। यदि हामीले घटनालाई अझ गहिराईमा पुगेर विश्लेषण गर्ने हो भने कलेज प्रशासनका निर्णयहरूमै हामीले ठूलो रहस्यको सङ्केत फेला पार्न सक्छौँ, किनकि प्रशासनको त्यो हरकतले पक्कै पनि कलेज प्रशासन घटनामा संलग्न कुनै प्रभावशाली व्यक्ति वा समूहलाई जोगाउन खोज्दैछ भन्ने सङ्केत गर्दछ। यो घटनामा प्रहरीलाई स्वतन्त्र रूपमा अनुसन्धान गर्ने अनुमति समेत दिइएको थिएन, न त मृतकका साथीहरूसँग बयान लिन सहयोग गरियो। बरु उल्टै सीसीटीभी फुटेज समेत गायब गरी घटनालाई चाँडै बन्द गर्ने प्रयास गरियो। त्यसैले कलेजमाथि शङ्का गर्ने धेरै आधारहरू छन्। अब यहाँ फेरि प्रश्न उठ्छ, यो घटनामा मुख्य अभियुक्त जो अद्विक श्रीवास्तव भनिएको छ र उसलाई आत्महत्या दुरुत्साहन भन्दै गिरफ्तार समेत गरिएको छ, तर विश्वविद्यालयले उसलाई बचाउन यति धेरै प्रयास किन गर्यो त? यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने भारतमा ठूला विश्वविद्यालयहरू प्राय धनाढ्य र शक्तिशाली परिवारहरूद्वारा सञ्चालित हुन्छन्। यदि अद्विक वा उनको परिवारसँग कलेज प्रशासनको नजिकको सम्बन्ध छ भने उनीहरूले अनुसन्धानलाई प्रभावित पारिरहेको हुन सक्छ। यतिबेला अद्विकमाथि प्रहरी अनुसन्धानलाई कमजोर पार्न कलेज प्रशासन सक्रिय रूपमा लागिरहेको छ। भारतीय मिडियाहरूका अनुसार राजनीतिक दबावमा घटना दबाउन खोजिएको थियो। वास्तवमा प्रकृतिलाई आत्महत्या गर्न दुरुत्साहन गर्ने युवक युपीका भाजपा नेता मनोज श्रीवास्तवका छोरा भएको बताइएको छ। त्यसैले घटनालाई ढाकछोप गर्न र विद्यार्थीको आवाज दबाउन विश्वविद्यालयले सुरुमै बल प्रयोग गरेको थियो। विद्यार्थीहरूले मृतकका आमा बाबु आउनु अघि नै पोस्टमार्टम नगर्न भन्दै विरोध प्रदर्शन गरिरहेका थिए, तर त्यसको जवाफमा विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई नै होस्टेलबाट निकालेको सूचना जारी गर्यो। त्यसपछि विश्वविद्यालयले नेपाली विद्यार्थीहरूलाई कुटपिट गर्दै बसमा हालेर कटक रेलवे स्टेसनसम्म लगेर छोडेको थियो। तर पनि विद्यार्थीहरूले आवाज उठाउन छोडेनन्। उनीहरूले सडकदेखि सदनसम्म आफ्नो आवाज पुर्याए। अन्तत परिस्थिति यस्तो भयो कि यता नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले कूटनीतिक पहल गर्नुपर्ने अवस्था आयो। वास्तवमै विश्वविद्यालयकी वार्डेन तथा प्राध्यापक मञ्जुषा पाण्डेले नेपाली विद्यार्थीहरूलाई गरेको गाली गलोच अत्यन्तै असभ्य र अशोभनीय थियो।
आदमी खिला रहा है, बढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा,
उतना बजट होगा।
उनको यही धम्कीलाई मात्र हेर्ने हो भने पनि घटनामा शङ्का गर्नुपर्ने कारण बलियो देखिन्छ। उनले होच्याएर बोलेको त्यस्ता शब्दहरू भाइरल भएपछि विश्वविद्यालयका रजिस्ट्रारले माफी माग्दै नेपाली विद्यार्थीहरूलाई फिर्ता बोलाउन बाध्य भएका थिए। नेपाली विद्यार्थीहरूले उठाएको कडा आवाजपछि अन्तत 2 दिनपछि विश्वविद्यालयले पूर्ण रूपले माफी मागेको थियो। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीसँग विश्वविद्यालयका संस्थापकसँग कुरा भएपछि यो माफी आएको हो। त्यसपछि विद्यार्थीलाई गालीगलौज गर्ने मञ्जुषा पाण्डेलाई निलम्बित गरियो भने विद्यार्थीहरूलाई कुटपिट गर्ने गार्डहरूलाई जागिरबाट निकालिएको छ। के यो आत्महत्या नभएर हत्या पनि हुन सक्छ? यो आत्महत्या हो कि हत्या नै हो भन्ने कुरा त प्रहरी अनुसन्धानले बताउने कुरा हो, यदि स्वतन्त्र अनुसन्धान भयो भने। जसरी यतिबेला विश्वविद्यालयले आत्महत्याको रूपमा ढाकछोप गर्ने प्रयास गरिरहेको छ, त्यसले के सङ्केत गर्छ भने यो आत्महत्या नभएर हत्या पनि हुन सक्छ। त्यसो भए अब के हुन्छ त? के सत्य तथ्य बाहिर आउँछ वा दबाइन्छ? यतिबेला प्रशासनले जतिसुकै प्रयास गरे पनि यो घटना अब सार्वजनिक भइसकेको छ। नेपाली विद्यार्थीहरू यति सजिलै चुप लाग्नेवाला छैनन्। मिडिया, नेपाल सरकार र अन्तर्राष्ट्रिय विद्यार्थी सङ्गठनहरूले हस्तक्षेप गर्ने क्रम बढ्दो छ। वास्तवमै यो सामान्य केस होइन। यस घटनापछि विश्वविद्यालयका विद्यार्थी तथा नेपाली समुदायले कूटनीतिक तहमा हस्तक्षेप मागिरहेका छन्। केआईआईटी प्रशासनले अब आफूलाई कसरी स्पष्ट पार्छ त्यो भने हेर्न बाँकी छ। तर एउटा कुरा प्रष्ट छ, प्रशासनको रहस्यमय कदमले घटनालाई झन शङ्कास्पद बनाएको छ। प्रकृति लम्सालको मृत्यु एक रहस्यमय घटनाका रूपमा सुरु भएको थियो। ब्ल्याकमेलिङ, मानसिक तनाव र विश्वविद्यालय प्रशासनको उदासीनताले यस घटनालाई झन जटिल बनाएको छ। तर वास्तविक प्रश्न अझै बाँकी छ, के प्रकृतिले न्याय पाउनेछिन्?
निश्चय नै प्रकृति लम्सालको घटना एउटा दुःखद अध्याय बन्यो। के तपाईलाई थाहा छ, उच्च शिक्षा हासिल गर्न विदेश जाने नेपाली विद्यार्थीहरूको संख्या दिनानुदिन बढ्दैछ। तर के उनीहरू सुरक्षित छन् त? उनीहरू कसरी बाँचिरहेका छन् भन्ने कुरा के घर परिवारको मात्र दायित्व हो? के यसमा राज्यको दायित्व हुँदैन? प्रकृतिको घटनापछि विद्यार्थीहरूले विरोध जनाए, मिडियामा बहस भयो, प्रधानमन्त्रीले चासो देखाए। तर प्रश्न उठ्छ, विश्वविद्यालयभित्र ज्यान गुमाएकाहरू मात्र किन चर्चामा आउँछन्? विश्वविद्यालय बाहिर सङ्घर्ष गर्दै बित्ने, अकालमै मृत्यु भोग्ने सयौं विद्यार्थीहरूको बारेमा कहिले सोच्ने? के अझै अरू प्रकृति लम्सालहरूले यस्तो नियति भोग्न बाँकी छ? प्रकृति लम्सालको दुःखद निधनले सबैलाई स्तब्ध बनाएको छ। विश्व घटना परिवार गहिरो शोक व्यक्त गर्दै हामी उनका परिवार, आफन्त, साथीभाइहरू र शुभेच्छुकहरूप्रति गहिरो समवेदना व्यक्त गर्दछौँ। यो अपूरणीय क्षतिप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली। प्रकृतिको आत्माले चिर शान्ति पाओस्।